तपाईँहरूको यो श्रमदान चाहिँ चुनावसम्मलाई हो कि यो निरन्तर चलिरहन्छ?
जय श्रमदान, जय हर्क साम्पाङ।
योभन्दा अगाडि चाहिँ जुन हर्क साम्पाङ यसरी श्रममा लाग्नुभन्दा अगाडि चाहिँ किन यसरी कसैले देख्नु भएको थिएन कि यो जब अहिले चाहिँ देखावटी जस्तो मात्रै देखिरहेछ नि त। रोडमा चाहिँ एकदम ठुलो खाल्डाखुल्डीहरू रहेछ, यसमा चाहिँ दिनै अब घटनाहरू घटिराखेको, स्कुटी बाइकहरू लडिरहेछ। यसमा चाहिँ तपाईँहरूको आवाज केही हुन्छ हुँदैन यसमा चाहिँ, कि तपाईँहरूको काम चाहिँ श्रमदान गर्ने मात्रै हो? जति पनि आज श्रमदान तपाईँहरूले गरिराख्नु भएको चाहिँ सडक विभागको काम हो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ तपाईँहरूले पनि सडक विभागलाई कसरी हुन्छ दबाब दिनु पर्यो। सम्पूर्णलाई सेवा सेमना हो। आज चाहिँ हाम्रो तरहरामा एकदमै बृहत् यहाँ श्रमदान भइरहेको छ। म चाहिँ अलिकति ढिलो ढिलो यहाँ उपस्थित भइरहेको छु र तपाईँहरूलाई देखाउँछु। हाम्रो तरहरामा चाहिँ लगभग 3-4 हप्तादेखि चाहिँ एकदम व्यापक रूपमा चाहिँ श्रमदान भइरहेछ। म तपाईँहरूलाई देखाउँछु। धुलो पनि एकदम धेरै एकदम जोसले काम गरिराख्नु भएको छ यहाँ चाहिँ। ठ्याक्कै तरहरा चोक अगाडि चाहिँ यहाँ यसरी बृहत् श्रमदान भइरहेछ। ल जय श्रमदान आन्टी। ल यसरी यहाँ चाहिँ यो एउटा सडक विभागले पनि सरसफाइ नगरेको अवस्था छ। हेर्नु यहाँ कति वर्षदेखि चाहिँ यसरी यो चाहिँ सडक विभागले गर्नुपर्ने काम हो है यसरी। ल नमस्ते नाना, ठिकै छ नाना। ल नमस्ते सबैजनालाई। ल यहाँ चाहिँ अब तरहरा इटहरीको जनता पनि यसरी जागिसकेको है। जय श्रमदान श्रम संस्कृति पार्टी भनेर चाहिँ सबै अघि बढिराख्नु भएको छ। म तपाईँहरूलाई देखाउँदै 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 जान्छु। अब यो चाहिँ के जम्मा पार्ने मात्रै हो कि यसलाई अब कतै लगिन्छ पनि, त्यो चाहिँ म बुझ्नुपर्ने छ। ल सेवा दाजु, ल जय श्रमदान। ल नाना सेवा, दररोज श्रमदान चलिरहेको रहेछ। कहाँदेखि आउनु भएको त? ल होम्सदेखि हो? होइन, यो उयो चाहिँ सफा गर्दै चाहिँ।
माथिदेखि गर्दै लिएर अनि यहाँ पुगेर यहाँ फर्केको।
ए ल म अलिकति ढिलो उस तलतिर म तलतिर गएर नाना। ल यहाँ चाहिँ यसरी भव्य रूपमा सरसफाइ अभियान चलिरहेको छ। यता हाम्रो अङ्कल पनि सरसफाइमा मजाले लागि परिराख्नु भएको छ।
हजुर, ल।
कति वर्ष पुग्नुभयो अङ्कल तपाईँ?
म त 72मा हिँड्दैछु त।
ए 72मा परेर पनि अब देश बनाउने हुटुटी लागेर अब जोस लिएर हिँड्दै हुनुहुन्छ युवा जेन्जी बनेर होइन?
भविष्यका कर्णधारहरूले चाहिँ गरी भनी खानु पर्दैन र के हो?
हजुर, तपाईँ एकदम निरन्तर लागि परिराख्नु भएको छ?
म त लागि परिरहेकै छु। मैले अब यो 15 वर्षको उमेरदेखि नै सामाजिक काममा चाहिँ लागि परे हो।
ए तपाईँ यहाँ श्रममा चाहिँ कहिलेदेखि जोडिनु भयो त?
यहाँ अहिले 3 हप्ता भयो।
3 हप्ता?
हजुर।
ल हस् त, एकछिन गर्दै गर्नुहोस्, म उता अरूलाई पनि देखाउनु पर्ने हुन्छ। यता यहाँ तल फेरि अब यहाँ त पुरै मान्छेको घरै सफा गर्नु लागिसके जस्तो देख्दैछु। ल यो चाहिँ मेन तरहरा हो, यो कुनै विदेशको सिन होइन नि फेरि। तपाईँलाई देख्न सक्नुहुन्छ एकदम सुन्दर नगरी इटहरी, इटहरीको पनि तरहरा 6 लाइनको बाटो। यो चाहिँ कुनै विदेश भन्नु होला नि, यो सरसफाइ नगरेर मात्रै हो। सरसफाइ गर्यो भने फेरि विदेशलाई जिताउँछ। ल यहाँ चाहिँ धमाधम श्रमदान चलिरहेछ, जय श्रमदान। ल यहाँ त ओफ ओफ ओफ
ननी।
लिएन, म त यसो ढिलो ढिलो आइपुगेर नि। उफ नमस्ते हुन्छ।
ल एकदम श्रमदान चलिरहेछ होइन?
श्रमदान हजुर एकदम भव्य छ।
ल जस ए दाजु सेवा है सेवा, नचिन्ने भएर अहिले भर्खर आइपुग्यो त, ढिलो ढिलो भयो तै पनि यसो जोडिनु पाएँ। ल यहाँ चाहिँ अब यसरी रिक्सामा, ए नमस्ते नाना, ल ल ल मजाले उठ्याउँ उठ्याउँ
मजाले उठाउनु र हजुर।
हजुर। ल अब हाम्रो धरान श्रमपिता हर्क साम्पाङदेखि अब एकदम सपोर्ट गर्ने भनेर चाहिँ हाम्रो इटरी पनि ए खुल्याम
हामी खुलेआम हामी श्रम संस्कृति पार्टीलाई सपोर्ट गर्ने एकदमै हामी जय श्रमदान, जय हर्क सम्पाङ।
हजुर। ल यसरी चाहिँ यहाँ पुरै सरसफाइ भइरहेछ, तपाईँहरूलाई म देखाउँछु। यो मेन बाटो चाहिँ यसरी अब सरसफाइ गरिराख्नु भएको छ र यो मेन तपाईँहरूलाई देखाउँछु। यो यस्तो अब हाइवे अघि तारिफ चाहिँ गरिहालेँ, तर पनि यो हाइवेको यो बिचमा चाहिँ यस्तो खाल्डोहरू पनि छ क्या, त्यो खाल्डो पनि म तपाईँहरूलाई देखाउँछु। अब यहाँ गाडी पनि आइरहेछ यहाँ। अब यस्तो यो चाहिँ अब ठेकेदारको लापरवाही हो कि अब कसको लापरवाहीले तपाईँको यहाँ एक्सिडेन्टहरू पनि भइरहेको हुन्छ। ल हेर्नु होला, अब मेन हाइवेमा चाहिँ अब यसरी खाल्डो छ, यो खाल्डोमा चाहिँ अब माटो लाएर यहाँको जनताहरूले पुरिराख्नु भएको छ। यहाँ चाहिँ एक्सिडेन्टहरू भइरहेको छ है बेला बेलामा। अब यो पनि कसलाई अब यसको दोष दिने? ल हेर्नु होला, मेन अब यस्तो हाइवेमा यसरी खाल्डो छ, यो खाल्डोमा चाहिँ अब के होला त राति या दिउँसो पनि अब यहाँ त स्पिड हुन्छ गाडीहरू बाइकहरू। ल अब यसरी चाहिँ यहाँ पुरै श्रमदान चलिरहेछ। आज मङ्सिर 13 गते शनिबारको दिन चाहिँ यसरी चलिरहेछ यहाँ श्रमदान। म तपाईँहरूलाई सबै देखाइरहेको छु। अब चाहिँ यहाँ आजको श्रमदान सकिनु सकिनु लागिसकेको छ। म चाहिँ अलिकति ढिलो ढिलो आइरहेको छु। अब यहाँ बिदा बिदा हुने कुरा पनि भइरहेछ। यहाँ श्रमदान चाहिँ यसरी बृहत रूपमा चलिरहेछ आज तरहरामा। सेवा दिँदै
हजुर आउनुभयो।
ल एकदम जोसका साथ यहाँ श्रम संस्कृति पार्टीमा लागि परेर श्रम चलिरहेछ अब इटरीमा होइन त्यो
एकदम एकदम यसो छ। अब आजको समयमा यो श्रमदाताहरूको मनोविचारहरू जित्नु भएछ उहाँले, श्रम पिताले। त्यो कारण सबैले अब जस्तो हो युकेबाट कहाँ कहाँबाट हामीलाई मद्दत गरिरहेछ।
यो सहयोगहरू आइरहेछ।
अब जस्तो बुद्धिराज राईजीले पहिला माल्टामा हुनुहुन्थेछ, त्यस पछाडि जापानमा हुनुहुन्छ अहिले। उहाँ इटरी 19 एकता मार्ग एकता टोलको हुनुहुन्छ। उहाँको श्रीमतीको नाममा हामीलाई 150वटा भेष सौजन्य जो मैले लगाइरहेको छु, 150वटा भेष उहाँले सौजन्य गर्नुभएको छ, उहाँलाई धन्यवाद। जस्तै आज कसै कसैले अब जस्तो कोपिला राईले एक कार्टन पानी, 11वटा झाडु, त्यस पछाडि अर्को चन्द्रबहादुर श्रेष्ठले अब यो रिक्सा दिनुभएको छ, पुरा माटो फ्याँक्दैछ ऊ, कतिपल्ट फ्याँक्यो फ्याँक्यो। सुदेश राईजीले हाम्रो सचिव पनि हुनुहुन्छ, उहाँले 4 कार्टन पानी, दिलकुमारी गुरुङ बहिनीले 2 कार्टन पानी, अनि सौरज बस्नेतजीले यो ससुराली रेस्टुरेन्ट रहेछ, 2 कार्टन पानी उहाँले दिनुभएको छ।
र उहाँलाई पनि धेरै धेरै धन्यवाद। ल, हाम्रो पारसजी पनि आउनुभयो।
अनि म तपाईँलाई थोरै सोध्न चाहेँ, अब यो चाहिँ यसरी अहिले फागुनमा चुनाव हुने एउटा यो पनि आइरहेछ होइन, घोषणा भइरहेछ, तपाईँहरूको यो श्रमदान चाहिँ चुनावसम्मलाई हो कि यो निरन्तर चलिरहन्छ यो?
यो हामीले यो देखलौटी गरेको होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यो सन्देश जाओस् अनि भविष्यसम्म शनिबारको दिन या कुनै एक दिन त्यो ठाउँको मान्छेले तोकेर यो श्रम गरौँ। यसमा श्रममा धनी को छ, गरिब को छ, केही देखिँदैन भने हाम्रो मन हो, हाम्रो ठाउँ, हाम्रो सहर आफैले राम्रो बनाऊ अनि बाँझो जति पनि जग्गाहरू छ श्रम गरेर अन्न उत्पादन गरौँ। अब त्यही हाम्रो विचार, जो कि यो निरन्तर रहोस् भन्ने नै हाम्रो विचार छ। अब यो अन्तिमसम्म रहन्छ पनि होला।
जस्तै यसमा चाहिँ अब योभन्दा अगाडि चाहिँ जुन हर्क साम्पाङ यसरी श्रममा लाग्नुभन्दा अगाडि चाहिँ किन यसरी कसैले देख्नु भएको थिएन कि यो जब अहिले चाहिँ देखावटी जस्तो मात्रै देखिरहेछ नि त, योभन्दा अगाडि चाहिँ कोही पनि सबै घरमा बस्थे, यसरी कोही गरौँ भन्ने निस्केको थिएन। के छ तपाईँहरूको यसमा चाहिँ?
अब यो समय समय हुँदो रहेछ, समयभन्दा पहिला र भाग्यभन्दा ज्यादा कसैले केही पनि पाउँदैन अरे। त्यसलाई मनन गर्ने हो भने उहाँको पनि सोचमा, उहाँको पनि विचारमा यो आयो होला अनि तबबाट यो सुरु भयो। र ढिलो छिटो जसले जे विचार गर्यो त्यो बुद्धिको विकास भन्छ। अब यो एउटा राम्रो विचार हो। मान्छेले पहिला पहिला त मन पराउँदैन थियो, तर बिस्तार बिस्तार होइन यो ठिकै रहेछ भन्ने थियो। किनभने सत्य झुक्दैन र झुटा तक्दैन भन्ने कुरा छ। त्यसले गर्दा हामीले भर्खर थाहा पाइयो।
टिक्दैन, सक्दैन होइन, टिक्दैन झुटो।
ल जे भए पनि तपाईँहरू राम्रो कामको लागि ढिलै भए पनि जोडिनु भएको छ, तपाईँहरूलाई शुभकामना। र आजसम्म कति हप्ता भयो र आजसम्म दिनमा या यो श्रमदाता चाहिँ थपिने काम भइरहेछ कि कस्तो छ र दिनमा कतिजनासम्म श्रमदाताहरूले तपाईँहरूले श्रम गरिराख्नु भएको छ?
धन्यवाद। अब विशेष गरेर चौथो हप्ता भयो। अब चौथो हप्तामा लागेको छ यो, र श्रमदाताहरू जोडिने क्रम पनि छ। अनि
न न न
हामीलाई यो सौजन्य भेषहरू, सौजन्य औजारहरू पनि दिने दाताहरू अब जस्तो इन्दिरा बहिनीको नाममा अघि पनि मैले भने यो 150वटा भेष आएको रहेछ। अब मलाई लाग्छ अब युकेमा पनि हाम्रो साथीहरू छन्, जस्तो मेरै गाउँले हुनुहुन्छ विश्वेश्वरजी हुनुहुन्छ, मेरै सारू भाइ बालकृष्ण राईजी हुनुहुन्छ, हाम्रो जेठा दाईहरू रोमन भाइहरू, अनि हाम्रो भीमप्रसाद गोर्खा लेफ्टिनेन्ट साहबहरू हुनुहुन्छ। उहाँले पनि मिलेर पठाउने कुरा हुँदैछ। अनि श्रमदाताहरू पनि बढ्दै जाँदो रहेछ। यो के भन्छ सौजन्य चिजहरू पनि बढ्दै जाँदैछ। यो एकदम खुसीको कुरा छ। यो भविष्यसम्म यो भइरहोस्। देश विदेशमा साथीहरू छ, पठाउँदै गरौँ, त्यही हाम्रो इच्छा छ र यो राम्रो होस्।
र अब अर्को हप्ता चाहिँ तपाईँहरूको कुन ठाउँमा हुन्छ श्रमदान?
अब हामीले चाहिँ यो हाम्रो इलाका बरगाछीसम्म यो रोड, हाम्रो सहरको यो रोड हो, योलाई चाहिँ राम्रो गरौँ। अब त्यहाँदेखि उँधो फेरि इटरीको साथीहरूले जमर्को गर्ला, हलगडाको साथीहरूले जमर्को गर्ला, अनि बिस्तारै बिस्तारै हामी चाहिँ बाँझो जमिनतिर जाने विचार गर्दैछौँ। जस्तो यो धनी महाजनको जग्गा हेर, यत्तिकै सिरु पलाएर बसिरहेछ। हामीले दिउँ, उहाँको साथ सिमाना कायम राखिदिँदै हामीले फलफ्रुट लगाउँछौँ कि यहाँनिर अनाज उत्पादन गर्छौँ कि, हामी त्यो पनि हाम्रो टार्गेट छ।
ल हस्।
अनि के के साहब, अनि यो तपाईँहरूले यहाँ श्रमदान गरिरहनु भएको छ यतिखेर, यो घरको भित्रभित्रसम्म पनि तपाईँहरूले श्रम गरिरहनु भएको छ कि उहाँहरूको घरको व्यक्तिको मान्छे चाहिँ यहाँ श्रममा देखिएन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो यसमा बुझे, सबसे पहिला त आफ्नो घर आफैले सफा गर्नुपर्ने हो, तर यो यहाँ हाम्रो एउटा सन्देश जाओस् भन्नु पनि हो।
उहाँहरू त आफ्नै घर वरिपरि आफै सफा गर्नुपर्ने हो। हजुर, यहाँ त
अनि उहाँहरू पनि हामीले नाम लेख्दै यो भेष त्यसै दिँदैछौँ भनेर सबै मिलेर श्रमदान गर्नु पर्दो रहेछ भन्ने सन्देश पनि जाओस् भनेर पनि हो।
र अहिले चाहिँ आज भनिरहनु भएको छ कि छैन उहाँहरूलाई?
र यसर्थ उहाँलाई यो सचेत गरिएको छ, यो घर भनेको हजुरको हो, आइन्दाबाट हाम्रो यो श्रमदान पार्टी आउँदैन पनि होला, किनभने यो जुटका कुटका तपाईँहरूले बेच्नुहुन्छ, अब यो त फ्याँक्छन्, आइन्दाबाट यसलाई चाहिँ यो डस्टबिनमा हुनु त राखिदिनु भएको रहेछ। अब कोही कोही मान्छेले त्यो भन्दा पनि मान्दैन, तर हजुरले नै टिपेर त्यहाँ लगाइदिनु होला भन्ने पनि उहाँहरूलाई सुझाव गर्न सकिन्छ। धन्यवाद।
अनि मैले थोरै जोड्न चाहेँ, यो तपाईँको रोडमा चाहिँ एकदम ठुलो खाल्डाखुल्डीहरू रहेछ, यसमा चाहिँ दिनदिनै अब घटनाहरू घटिराखेको, स्कुटी बाइकहरू लडिरहेछ। यसमा चाहिँ तपाईँहरूको आवाज केही हुन्छ हुँदैन यसमा चाहिँ, कि तपाईँहरूको काम चाहिँ श्रमदान गर्ने मात्रै हो?
अब यो चाहिँ समयको कुरा हो, समयले बताउँछ होला। जस्तो हुनु त सरकारले यो हेर्नुपर्ने हो। अब सरकारको पनि अब परिचालित सरकारहरू भनौँ, यो के भनौँ, सबैमा जुठो लागिसक्यो, सबैलाई चोट लागिसकेको छ सरकार। अब यो हर्क साम्पाङले चाहिँ सरकार हर्क साम्पाङको चाहिँ बन्यो भने कतै यिनीले चाहिँ यो हिसाब किताब गर्छ कि हर जग्गा एक्चुअलमा भारतमा मैले देखेको रोड बिग्रेर जान्छ, तर रोडमा दोबारा त्यही थप हुन्छ, अनि एक साइडबाट चल्दै गर्छ, अर्को साइडबाट ग्राप्लिङ गरेर त्यो खालको मेसिनहरू हुन्छ। हाम्रो चाहिँ ब्राङ ब्रुङ भत्काएपछि अनि फेरि गर्छ, दुनियाँभरको पैसा खर्च। अब यो एयरकोन जस्तो मेसिनहरू हुनुपर्ने, अब त्यो चाहिँ अलिकति बुद्धिजीवी सरकारहरू, अब भ्रष्ट सरकारहरूले के गर्दो रहेछ र अब सरकार आउला, परिवर्तन होला भन्ने हामी चाहिँ आशा गरौँ।
अहिले पनि सरकार त छ, यदि तपाईँहरूले यसरी श्रमदान गरेर मात्रै देश विकास देखिराख्नु भएको छ, यसमा चाहिँ अब यो जति पनि टुटेको फुटेको रोडको पनि अब यसको पनि यातायात होला, नगर होला, यसको पनि ठाउँ ठाउँमा तपाईँहरूले चाहिँ केही पहल गर्ने योजनामा हुनुहुन्छ हुनुहुन्न?
अब यो के भन्छ, हामीले यो पहिला त यो रोड विभागहरू हुन्छ, यो विभागहरू भनेको अलग्गै विभागहरू हो, उनीहरूले मेन्टेनेन्स गर्नुपर्ने all level 2IC all level commander भनेर खटाएको छ। तर त सरकारले पनि त्यो गहराइमा विचार गर्दैन। अनि त्यो रोड विभागको ठुल्ठुलो के भन्छ मोसेप मेनहरू पनि कानमा तेल हालेको छ। र यो चाहिँ बिस्तार बिस्तार यो श्रमले पनि अलिकति जोर पक्रेला, अनि सरकारले पनि त्यो गर्नुपर्छ, त्यो दुइटै मिलेपछि हुन्छ होला भन्ने हाम्रो चाहिँ विचार छ।
यो जति पनि आज श्रमदान तपाईँहरूले गरिराख्नु भएको चाहिँ सडक विभागको काम हो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ तपाईँहरूले पनि सडक विभागलाई कसरी हुन्छ दबाब दिनु पर्यो र यो श्रमदान चाहिँ अन्य ठाउँमा पनि गर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। के छ तपाईँको यसमा?
धन्यवाद। हामी त्यही जमर्कोमा अब यो सुरु सुरुको कुरा हो, अब बिस्तारै बिस्तारै उहाँहरूलाई पनि अब हाम्रो श्रमपिता हर्क साम्पाङज्यूको अभियानलाई हामीले भर्खर सुरु मात्रै गरेको, यसको टार्गेटहरू निकै लामो छ। अब विशेष व्यक्तित्वहरू अब धेरै धेरै अब यहाँ भनेको डिआइजी, आइजी, आइजिबिपी भन्दा ठुल्ठुलो टाउकोहरू छ। अनि लेफ्टिनेन्ट कर्नलदेखि लिएर माथि general chief of the army स्टाफहरू, भूपहरू काम न काज कुन चाहिँ दुलोमा बसिरहेछन्। हामी जस्तो ठ्याउके मात्रै होइन, उहाँहरू पनि बिस्तारै बिस्तारै जोडियोस् भन्ने सन्देश हो र सबैलाई यो सन्देश जानेछ। धन्यवाद।
हस्, धन्यवाद।